हजुर नमस्कार। म अहिले हाम्रो छिमेकी मुलुक भारतको दार्जिलिङमा बस्नुहुने अत्यन्त चर्चित गीतकार पूरण गिरीज्यूसँग म बसिरहेको छु। उहाँले जिन्दगीको लयान्तर भन्ने गीति सङ्ग्रह सन् 2008मा प्रकाशित गर्नुभएको छ। त्यसरी नै बिम्बहरू सन् 2016मा गीति सङ्ग्रह प्रकाशित गर्नुभएको छ। उहाँको गीतहरूलाई अङ्ग्रेजी भाषामा त्यहाँको ख्यातिप्राप्त कवि मनप्रसाद सुब्बाले रूपान्तरण अनुवाद गर्नुभएको छ र त्यो चाहिँ इङ्ग्लिसमा छ, लिरिकल पूरण गिरी इन ट्रान्सलेसन भन्ने। यो चाहिँ नेपाली र अङ्ग्रेजी दुवै भाषामा त्यहाँ रहेको छ। यो चाहिँ सन् प्रकाशित छ। यो अर्को इङ्ग्लिस यो 2018मा प्रकाशित छ भने चन्द्र सूर्यको प्रेम कथा भन्ने उहाँको गीतिकाव्य सन् 20मा प्रकाशित छ भने यो एक डेढ वर्ष अगाडि मर्मको मिठास भन्ने गीति नाटक सन् 2022मा प्रकाशित छ। उहाँ पूरण गिरी सरलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सर, अब साहित्यको सबैभन्दा कोमल विषय गीत भन्छ सर। यो गीतकार हुनुहुन्छ सर। अब गीत चाहिँ सरले कहिलेदेखि लेख्न सुरु गर्नुभयो सर?
धेरै वर्ष अगाडिदेखि लेखेको हो यो, झन्डै 4 दशक भयो होला सायद, बेसी भयो। म त्यसमा निरन्तर लेखिरहने भएँ। मलाई कविता मन पर्दा मन पर्दै पनि मैले गीत लेख्ने बाध्यताहरू आइपर्छ मलाई।
सरले गीत नै छान्नुपर्ने, गीत विधा नै, अन्य थुप्रै साहित्यका विधाहरू छन् सर, गीत नै छान्नुको चाहिँ कारण सर?
विशेष मलाई मन परेको विधा नै गीत हो। गीत चाहिँ यो जनमानसमा सजिलै असर पार्ने विषय हो यो। यसले गर्दा म गीतलाई चाहिँ एकदमै रुचाउँथेँ सानैदेखि र माहौल पनि मैले परिवेश पनि त्यस्तै पाएँ, साङ्गीतिक माहौल। त्यसले गर्दा म गीतमै निरन्तरता मैले दिएर आएँ।
एकदम सर्वसाधारण मान्छेको लागि पनि गीत चाहिँ प्रभावकारी रह्यो अनि साङ्गीतिक माहौलमा तपाईँ हुर्किनु भएकोले त्यो पनि भयो सर। वास्तवमा गीत चाहिँ के रहेछ सर? 4 दशकको तपाईँको अनुभवले के भन्छ सर?
गीत चाहिँ वास्तवमा गीत के हो भन्दा चाहिँ गीत त थुप्रै छ, लामो छ विषयमा। गीत भन्नाले गीत एउटा गणित पनि हो। गीतमा हुनुपर्ने तत्त्वहरू छन्। आफ्नो त्यो तपाईँको गीतमा हुनुपर्ने मूर्छनाहरूको कुरा आउँछ। गीत एउटा अनुप्रास मिलेको हुनुपर्यो, अन्त्यानुप्रास मिलेको हुनुपर्यो। तर गीत होस् या कविता होस्, मैले जति पनि साहित्य अध्ययन गरेँ त्यसमा सबै कुरोमा भावलाई नै मान्यता प्राधान्य दिएको देखेँ र गीतमा पनि हामीले भावलाई नै म पनि मान्यता दिँदैछु अहिलेसम्म पनि। र गीत चाहिँ यस्तो विधा हो जसले साना साना नानीहरूदेखि लिएर बुढापाका बालवृद्ध वनिता सबैलाई छुने गर्छन् र गीतको माध्यमले जतिको सजिलो छ जनसाधारणलाई हामीले जगाउनु झकझकाउनु, त्यतिको सजिलो अरू विधा हुन्छ जस्तो लागेन मलाई। यसैले मैले गीत विधालाई चुनेँ।
सरको गीत अब चर्चित पनि रहेको छ सर। सरको कुन कुन गीत कुन कुन गायक गायिकाले गाउनु भएको छ भन्ने कुरा पनि सर अलिकति जानकारी दिनुहोस् सर।
विशेष मेरो साना साना अहिले आउने नवोदित गायक गायिकादेखि लिएर माथि हाम्रा उदय सोताङदेखि लिएर रामकृष्ण ढकालसम्मले गाएको छ र धेरै धेरै ठुल्ठुला सङ्गीतकारहरूले पनि गर्नुभयो। र मेरो चर्चित गीतहरू धेरै छन्। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। यो गीतहरू धेरै चर्चित, आजसम्म नै चर्चित छ उदय मनिला सोताङको। त्यस्तै गरेर बानिका प्रधानको यति धेरै माया किन जुन चाहिँ गीत छ, नेपाल यहाँ राष्ट्र पुरस्कार पनि यो गीतले हासिल गर्न सकेको हो। त्यसरी नै उदय मनिलाको उसमा हाम्रो उदय सोताङको नपिउनु भन्छन् सबै मलाई भन्ने भिडदेखि बाहिरको एल्बमहरू, त्यस्तो थुप्रै अनेक गीतहरू छन्। तिमी छौ र त प्रिय भन्ने निकै चर्चित गीतहरू छन्।
धेरै अझै हामी रेकर्ड गरिरहेका छौँ, यो पनि फेरि झट्टै हामीले प्रकाशमा ल्याउने प्रयासमा छौँ। चर्चित गीतहरू अहिले दार्जिलिङमा भर्खरै हामीले एउटा छायाङ्कन गऱ्यौँ, त्यो हो डेजी बराइलीको। त्यो गीत एउटा कोरोना कालमा जे भएको थियो घटनाहरू, त्यसलाई लिएर एउटा गीत हामीले बनायौँ। त्यसको छायाङ्कन पनि मसित चाहिँ छ। हजुर हजुर।
सरको यो केमा हेऱ्यो भने भेट्न सकिन्छ? युट्युब छ त्यसो आधिकारिक?
त्यसको युट्युब चाहिँ तपाईँले उदय मनिलाकै हेर्नुपर्छ, अन्त अर्को चाहिँ डेजी बराइलीको हेर्नुभयो, हेऱ्यो भने भेटिहाल्छ।
सर, अब दार्जिलिङ भनेको चाहिँ भाषा साहित्य, नेपाली भाषा साहित्यको लागि एकदम उर्वर स्थान हो। अहिले त्यहाँको भाषा साहित्य चाहिँ कुन स्तरमा पुगेछ सर?
भाषा साहित्यको कुरा गर्नुभन्दा पनि अगाडि म एउटा कुरा चाहिँ भन्नु मन लाग्छ। त्यो कुरो चाहिँ के भने कुनै पनि जातिको भाषा साहित्य संस्कृतिको जगेरा चाहिँ सठिकसँगले हुनुको लागि चाहिँ त्यहाँको स्थानीय राजनीतिमा निर्भर गर्दछ। यहाँनिर एकदमै मजाको कुरो चाहिँ के छ भनेदेखिलाई दार्जिलिङमा त्यो राजनीतिक अवस्था एकदमै दयनीय छ, तरै पनि साहित्यका लेख्ने साहित्यका महारथीहरूदेखि लिएर जति पनि साहित्यमा रुचि राख्नेहरू छन् त्यस विषयमा त्यस क्षेत्रमा निरन्तर लागि परेको देख्दा चाहिँ मलाई एकदमै त्यो अचम्म लाग्छ र एउटा सकारात्मक पक्ष पनि लाग्छ। एकपट्टि त्यो दृश्य जुन राजनैतिक दृश्य हेऱ्यो भने के हातखुट्टै गलेर आउँछ, केही गर्नु मन लाग्दैन। तरै पनि हाम्रो दार्जिलिङमा यो छायाङ्कनहरू भइरहेको छ, सङ्गीतको तर्फबाट पुस्तक प्रकाशन पनि भइरहेको छ। यो जुन चाहिँ नथाकिने क्रम छ साहित्य सङ्गीत कलाको, त्यो देख्दा चाहिँ म एक प्रकारले भविष्य त उज्यालै लाग्छ। अहिले बिग्रेकै होला, भविष्यमा केही हुन्छ भन्ने हामी सकारात्मक सोच राख्न सक्छौँ।
व्यक्तिगत रूपमा र यता सामूहिक रूपमा अथवा पब्लिक रूपमा चाहिँ भाषा साहित्य सङ्गीतहरूको राम्रो कुरा भइरहेछ, तर अलिकति आधिकारिक संस्थाहरूले, सरकारी निकायहरूले थप बल गरे राम्रो हुन्छ भन्ने कुराहरू हो। सर, त्यहाँको सरकारी निकायहरूले चाहिँ के के गर्नुपर्छ होला सर, अनि चाहिँ दार्जिलिङको भाषा साहित्य सङ्गीत कला माथि उठ्छ सर?
उहाँहरूले गर्नुपर्ने त प्रशस्तै छन्, देखिराखेका छन्। उहाँहरूले के गर्नुपर्छ, उहाँहरूको आँखा नाङ्गो छ, नाङ्गो आँखाको अगाडि देखिरहेका छन् हामीले यो सरकार प्रशासनले यसो गर्नुपर्छ भनेर। तर किन हो किन यसमा कुनै पनि पाइला चालेको देखिँदैन। त्यो एउटा नराम्रो पक्ष छ तपाईँको। र हामी यतै पनि ढलिरहेको अहिले तपाईँले देख्नु भएको छ, त्यो दार्जिलिङमा जानुभयो भने कङ्क्रिटको जङ्गल भइसकेको छ। अब यो सबै रोकथाम त यो नगरपालिकाहरूको काम हो, यो किन हुनु सक्दैन? त्यो अब सबै कुरा भ्रष्टाचारकै कुरा आउँछ, भन्नु पनि ठिक नहोला हामी यो कला क्षेत्रको मान्छेले, तर पनि अब यसमा त हामी पनि मुछियौँ नि त, त्यसले गर्दा हामीले भन्नु बाध्य हुन्छौँ। त्यसले गर्दा यो प्रशासनलाई नै विशेष म दोष दिन चाहन्छु।
हामी अब साहित्यकार कलाकार भनेको कोमल भावनाको मान्छे, प्राकृतिक सुन्दरता मन पराउने मान्छे, र हामीले कृत्रिम खालको यो कङ्क्रिटको जङ्गल जुन छ यसको विपक्षमा अभिव्यक्ति हामी दिन्छौँ। आवश्यक रूपमा बनाउनु पर्यो होइन, त्यो पनि चाहियो।
चाहियो
अब समग्र हाम्रो दार्जिलिङको अहिले यो जुन मुख्यतया पर्यटन क्षेत्रमा चाहिँ के कस्तो के कोभिडदेखि बाहेकको असर भनौँ न, कोभिडले त संसारै सखाप पार्यो, त्योदेखि बाहेकको असरहरू के के भयो सर, कस्तो कस्तो छ दार्जिलिङको अहिले पर्यटन सर?
पर्यटन दार्जिलिङमा एउटा अचम्मको कुरा चाहिँ के लाग्छ मेरो दृष्टिकोण हो व्यक्तिगत, त्यो के हो भनेदेखिलाई तपाईँको प्रशस्तै आउनु पर्यटकहरू छन्, खालि बचाएको छ दार्जिलिङलाई प्राकृतिक सौन्दर्यले। त्यसलाई पनि अब लुटपाट गर्नु सकेको भए प्रशासनले त्यसलाई पनि गर्नु सक्छ, तर त्यो चाहिँ गर्नु सकेको छैन। र पनि अब त्यो कङ्क्रिटको जङ्गलले धेरै प्राकृतिक सौन्दर्यहरू छेलेर गयो। तर प्राकृतिक एउटा अचम्मको कुरा चाहिँ के छ भने यति थुप्रो पर्यटक अहिले पनि आउँछन्, किन आउँछन् भनेर अर्को तर्फबाट सोच हेर्दाखेरि जुन चाहिँ गर्मी छ त्यो गर्मीदेखि भाग्नुको निम्ति पनि यो प्राकृतिक अब एसी, नेचुरल एसीको खोज्दै पनि दार्जिलिङ आइपुग्छन्। त्यो एउटा भयो। तर पर्यटन आउनु कहिले थाकेको चाहिँ देखिनँ मैले दार्जिलिङमा। र यसलाई अझै पनि सुधार ल्यायो, पर्यटकमा अब सुन्दरता सुन्दरीकरणपट्टि लाग्यो भने चाहिँ अझै फस्टिएर अझै मौलिएर जानेछ।
विशेष गरेर प्राकृतिक सुन्दरता र अब डुवर्सदेखि तलतिर सबैतिर भनौँ न गर्मी छल्ने जुन गर्मी हुन्छ त्यो छल्नले आउनुभयो। एउटा प्रश्न चाहिँ सरलाई म गर्न चाहन्छु। एकचोटि मैले महेन्द्र पी लामाको लेख पढेको थिएँ। दार्जिलिङ अथवा चियाको बोटहरू चाहिँ सामान्यतया 100 150 वर्ष अधिकतम ठिक हुन्छ, 100देखि 150 वर्षसम्म त्यसलाई काटेर फाल्नुपर्छ भन्ने सुने। अनि पछाडि उटीको अब चिया चर्चामा आयो होइन, 25-30 वर्ष अगाडिदेखि 40 वर्षदेखि। सर, दार्जिलिङका चियाका बोटहरू त पुराना भए, धेरै बुढा भए। अब अर्को यसको मुख्य आम्दानी पर्यटन हो, पर्यटन र चिया मानिन्थ्यो, यद्यपि अरू चिज पनि होलान्। अब यो चियाको बोटहरू पर्यटन त आइ नै रहने, पर्यटकहरू आउने हुने हुनुभयो। चियाको बोटहरूको सट्टामा चाहिँ एउटा आर्थिक र अर्को पर्यटकीय आर्थिक, पर्यटन आर्थिक चाहिँ जोगाउनको लागि के कसो गर्नुपर्ने, के कस्तो पाइलाहरू त्यहाँ चालिँदैछ सर चियाको बोटहरूको संरक्षण?
अब भन्नुपर्दा हामीले देखेको, मैले देखेको उसमा चाहिँ चियाको बोटहरूको संरक्षण चाहिँ भएको छ जस्तो लागेन मलाई, भएको छैन। अहिले पनि धेरै ठाउँमा हामी देख्छौँ चियाको गाँचहरू निकालेर त्यहाँ होमस्टेहरू बनाएर होटेलहरू बनाएको देख्छौँ। त्यो देख्दाखेरि त्यहाँ पनि प्रशासनकै कुरा आउँछ। अब चियाको संरक्षण हुनुपर्ने हो भन्ने चाहिँ हाम्रो छ। फेरि अर्को कुरो चियामा ह्रास आएको कारण चाहिँ मजदुरहरूको त्यो एकदम ठुलो समस्या छ। उहाँहरूले आफ्नो ज्याला पाउनुहुन्न, कति कति भोक हडताल बस्नुहुन्छ उहाँहरू। एकदमै दयनीय माया लाग्दो अवस्था छ चियाबारीको। त्यसले हजुर
कमान जति कमानहरू छन् त्यो कमानको अब फ्याक्ट्री सञ्चालकहरूले अलिकति अप्ठ्यारो पारेर त्यहाँ चिया श्रमिकहरूको पारिश्रमिकदेखि लिएर सुविधाका कुराहरू समस्या भएको होइन, पे ढिलो भएको होइन, त्यस्तोहरू कुरा सुनिन्छ। सर, अब दार्जिलिङलाई वास्तवमा मान्छेले थप एउटा चिसोको लागि जाने भयो होइन, अरू के के कुरा चाहिँ त्यहाँ एउटा पहिलोचोटि जाने दार्जिलिङका मान्छे, दार्जिलिङ घुम्न जाने पर्यटकहरूले चाहिँ के के कुरा देख्न पाउँछन् त्यहाँ अलिक विशिष्ट खालको नि सर?
पर्यटकको लागि त अब त्यहाँ सानो सानो त्यो 7 पोइन्ट 9 पोइन्ट भन्नेहरू ठुल्ठुलो गाडीले लगेर जान्छ। जस्तै जापानिज टेम्पल भयो, रक गार्डन, जू भयो, HMI Tenzing नोर्गेको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट, अर्को भयो तपाईँको यही फ्याक्ट्रीहरू हेर्नु जान्छन्, कसरी चियाको प्रोसेस कसरी हुन्छ त्यो हेर्न जान्छन्। त्यति नै घुम्दा पनि यो कञ्चनजङ्घा त भइहाल्यो, अर्को सनराइज तपाईँको सूर्य उदय हेर्न पनि जान्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई 2-3 दिनको प्याकेजमा आउँदा यति घुम्दा ठिकै हुन्छ तपाईँहरूलाई।
अब दार्जिलिङको गीत कहाँ पुग्यो सर अहिले?
दार्जिलिङको गीत सङ्गीत चाहिँ अब नेपालको तुलनामा पहिलाभन्दा चाहिँ धेरै तल छ, तपाईँको धेरै तल छ, त्यो स्वीकार्नै पर्छ। र पनि हामीले कोसिस गर्छौँ त्यहाँ बसेर हामीले कुनै स्तरीय गीतहरू दर्शक श्रोतालाई दिने। र पनि त्यहाँ यहाँको जस्तो प्राविधिक सुविधाहरू कतिवटा छैन। त्यसले गर्दा पनि र पनि हामीले जे जति गर्दैछौँ कुनै प्रशासन अथवा कुनै कहीँबाट पनि हामीले सहायता उपलब्ध गर्न सकेका छैनौँ। तर पनि हामीले आफ्नै घरकै भात खाएर पनि हामी जे जति गर्दैछौँ हामीले गरेकै हौँ भन्नु लाग्छ मलाई।
अब पछिल्लोचोटि पहिलाको धेरै अमर गुरुङ होस् अथवा चाहिँ अरुणा लामा, डेजी बराइली होइन लगायत धेरै अब गायक, सङ्गीतकार, अब कलाकार नै हिरोइनहरू पनि त्यहाँ राम्रो आएको, निरुता सिंहहरू होइन राम्रो हो। र पछिल्लो चाहिँ प्रशान्त तामाङ देखियो, अब इन्डियन आइडल थर्डदेखि उनी आए। त्यस पछाडि चाहिँ अलिक त्यतिको गायक गायिका अलिक नजन्माएको हो कि पहाडले, के भन्छ दाजु?
त्यो चाहिँ तपाईँले पहाडले चाहिँ त्यो एउटा प्लेटफर्म दिनु सकेको छैन। त्यो प्लेटफर्म चाहिँ नेपाल आइडल, यो नेपाल या युनिभर्स यस्तोहरू कतिवटा तपाईँले दार्जिलिङकोहरू धेरै त्यहाँ देख्नुहुन्छ। कलाकारहरू, गायक गायिकाहरू, उत्कृष्ट राम्रा उम्दा गायक गायिकाहरू तपाईँहरूले दिनु नसकेको प्लेटफर्म चाहिँ नेपालले हालसम्म दिइराखेका छन्। त्यसमा हामी कृतज्ञ पनि हुनैपर्छ एकदमै। हामी दिनै सक्दैनौँ नि त त्यसमा त है, त्यसमा त्यो उपलब्धि नै छैन, हाम्रो कुनै त्यो केही सोर्सै छैन हामीले दिनुभयो। त्यसले गर्दा जति पनि दिँदैछन् हाम्रा कलाकारहरूलाई, सैराज खातीहरू भयो, यो अरू दुई तिनजना थुप्रै छ राम्रो राम्रो कलाकारहरू। हामीले त छक्कै पर्छौँ कमान कमान बस्तीका गीत गायकहरूलाई गीत नेपाल आइडलहरूबाट हामीले चिन्नु पाउँछौँ, हामी उतै त चिन्दैनौँ। तर यहाँको नेपालको थ्रु नेपालको त्यो पर्दामा देख्दाखेरि जुन चाहिँ त्यो एकदमै हामी खुसी हुन्छौँ र हामीले दार्जिलिङ फर्केर आएपछि जितोस् या हारोस् हामी उहाँहरूसँग काम गर्छौँ। जस्तै सैराज खाती उहाँले मेरो एउटा गीत गर्दैछ, शान्ति ठटाल गुरामा हुनुहुन्छ, उहाँले सङ्गीत भर्नु भएको छ मेरो एउटा गीत, त्यो गीत हामी गर्दैछौँ, त्यो प्रोसेसमै छ हजुर। यसरी हामीले कलाकार खोज्दाखेरि पनि नपाउँ, यो खालको क्वालिटी भएको भोइस भएको हामीले खोज्छौँ पाउँदैनौँ, यसो हेर्छौँ छ रहेछ त हाम्रोमा नेपाल आइडलले दिइराखेको हुन्छ। त्यो चाहिँ एउटा हामी ऋणी छौँ नेपाल।
सर अब एउटा सरको गीत यहाँ सुनौँ सर,
यो गीत विषय लिएर म सानो कुरो भन्नु मन लाग्छ। विशेष मलाई गीतकार बनाउने मेरो त्यस्तो परिचय पनि होइन, मेरो श्रद्धेय आदर्श गोपाल योन्जन, वाद्यकार गोपाल योन्जन हुनुहुन्थ्यो। एउटा धेरै वर्ष अगाडि पेमा लामाको एउटा गीत तिमी बाध्यतासित सम्झौता गर भन्ने त्यो गीत निकै चर्चित भयो धेरै वर्ष अगाडि दिप वाइबाको सङ्गीतमा। त्यो गीतको रेकर्डमा म काठमाडौँ आएको थिएँ, आउँदाखेरि उहाँले सुन्नुभएछ त्यो गीत, सुन्नु भएर चाहिँ मलाई चाहिँ ढाँडमा बाबु एकदम राम्रो हो लु लेख्दै गर्नुपर्छ है म भन्नुभयो। उहाँ त मेरो आदर्श, जिन्दगीमा मैले उहाँसँग भेटघाट गरेको थिइनँ। जुन चाहिँ उहाँले धाप मार्नुभयो त्यो धाप मलाई हिजो मारेको जस्तो लाग्छ अहिलेसम्म। र मैले त्यो बाध्यतामाथि नै, त्यति बेलाको बाध्यता अर्कै थियो, बिचरा उहाँ पनि कस्तो कस्तो बाध्यतामा बाँचे होलान् भनेर चाहिँ मैले एउटा उहाँलाई नै सम्झेर उहाँलाई नै श्रद्धाञ्जलीको रूपमा, श्रद्धाञ्जली स्वरूप मैले एउटा गीत रचेको छु। नरुचेको घाँस पनि खानै पर्ने बाध्यता, सम्झौतामा बाँधिएपछि निभाउनै पर्ने बाध्यता। यस्तो डोरी हुँदो रहेछ जसको गाँठो खोल्नै नसक्ने, यस्तो डोरी हुँदो रहेछ जसको गाँठो खोल्नै नसक्ने, बाध्यताको अर्को नाम मलिलो माटोमा फुल्नै नसक्ने, नचाहेर पनि पिउनै पर्ने विषको घुटको बाध्यता, आफ्नो लागि सोच्नै नपाउने अरूकै निम्ति बाँच्नुपर्ने, आफ्नो लागि सोच्नै नपाउने अरूकै निम्ति बाँच्नुपर्ने, बाध्यताको अर्को काम खेलाइ खेलाइ जिउँदै मार्ने, तोड्नै नसक्ने साङ्लो कस्तो उम्किनै नदिने बाध्यता, नरुचेको घाँस पनि खानै पर्ने बाध्यता। धन्यवाद।
साह्रै राम्रो छ। र यो हाम्रो गोपाल योन्जन लाई समर्पण गर्नुभएको छ। वास्तवमा गोपाल योन्जनले नेपाली सङ्गीतलाई धेरै उचाइमा पुर्याउनु भएको छ। यो अब हाम्रो दार्जिलिङ क्षेत्रको धेरै धेरै कलाकार, नामै लिन सकिँदैन अहिले, त्यति धेरै कलाकार साहित्यकारले नेपाली भाषा सङ्गीतलाई अगाडि पुर्याउनु भएको छ। गोपाल योन्जनप्रति हामी सम्मान व्यक्त गर्दछौँ। र अब सर एउटा प्रश्न म गर्न चाहन्छु। यो भारतमा मुख्यतया अब हिन्दी भाषा नै त्यहाँको राष्ट्रिय भाषा हो। हिन्दी भाषा र नेपाली भाषाको साहित्यमा चाहिँ कतिको फरक छ सर त्यो गुणस्तरमा?
वास्तवमा भन्नु हो भने त त्यसमा जनसङ्ख्याको आधारले नै हिन्दी भाषीहरू त माथि नै छन्। गुणस्तर त अब हिन्दीसँग साह्रै तुलना पनि गर्नु सकिन्छ जस्तो लाग्दैन, किनभने त्यो बृहत् बृहत् छ र हामी एउटा जिल्लाको एउटा सानो ठाउँमा छौँ। त्यसले गर्दाखेरि कति चाहिँ हुनसक्छ र हाम्रो र पनि त्यो हाम्रोमा त्यो साहित्यमा त्यो साहित्यकारहरूको हाम्रो निरन्तरताले गर्दाखेरि बाँचिरहेको चाहिँ छ, त्यति चाहिँ हो।
सर अब फेरि यो गीतको प्रसङ्ग म गर्न चाहन्छु सर। आगामी तपाईँको थप योजना के छ सर गीतको सन्दर्भमा?
मेरो व्यक्तिगत भन्नु, मेरो धेरै गीतहरू यो एउटा त शान्ति ठटाल गुरुआमासँग छ, अर्को 5वटा गीत उदय मनिला सोताङसँग एउटा मखमली आवाज भनेर एल्बम हामीले तयार गरेको थियौँ। त्यो चाहिँ कतिपय कारणवश हुन सकेन, तर रेकर्डहरू भएर अहिले घरि सबै पूर्ण रूपले आइपुगेको छ र 5वटा गीतको चाहिँ उदयमोहन लाको हामी यसलाई छायाङ्कन गर्नेछौँ। अरू मेरो धेरै गीतहरू छायाङ्कन भइरहेको छ, जस्तै पेमा लामाको एउटा गीत उहाँले छायाङ्कन गर्नुहुँदैछ। यो सबै भएर एकैचोटि निस्किन्छ होला सायद। हिजो अस्ति निस्केको चाहिँ डेजी बराइलीको हो, यो अघि भनेको।
धन्यवाद छ सर। अब सरलाई यो भानु जयन्तीको बारेमा 211औँ भानु जयन्ती केही भन्नु छ भने सर भन्नुहोस्।
211औँ भानु जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना। हामी भानुभक्तलाई सम्झेर नै हामीले आफ्नो भाषा साहित्यको सुरक्षा सम्वर्धनको सोचमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू त के बेसी भनौँ, भानु जयन्ती हामी वर्षेनी मनाउँदै आउँछौँ, यसलाई चाडको रूपमा पर्वको रूपमा मनाउँदै आइरहेका छौँ। यसरी नै हामी निरन्तर मनाउँदै आउँ।
पुरन सर, यो त्यहाँ तपाईँहरूले चाहिँ गीतको संरक्षण र विकास गर्न संस्थागत रूपमा के काम गर्नुहुँदैछ सर?
विशेष यसकै आभास भएर मैले एउटा गीतकार सङ्घ, एउटा भारतीय नेपाली गीतकार सङ्घको स्थापना गऱ्यौँ हामीले 2-3 वर्ष अगाडि। र हाम्रो त्यो सक्रिय छ गीतकार सङ्घ। एउटा जब चाहिँ गीतकार सङ्घ हामीले गठन गऱ्यौँ, गरेपछि हाम्रा जति पनि गीतकारहरू छन्, हाम्रा भारतभरि छरिएर बसेका गीतकारहरू एउटै छातामा हामीले समेट्ने कोसिस गरेका छौँ। र जति पनि गीतकारहरूलाई सोध्नुभयो भने अलिकति भए पनि एउटा सुरक्षित उहाँहरूले सबैले महसुस गर्नुहुन्छ।
सरलाई अलिक प्रश्न भारतको सबैको मैले सोधेँ, विशेष गरेर नेपाली भाषी भारतीयहरू अब दार्जिलिङ, सिक्किम त्यहाँ हुनु नै हुन्छ। अब के अरे यता आसामतिर पनि रहनु भएको छ, अलिकति अरुणाचल, मेघालयमा पनि अलिअलि हुनुहुन्छ। त्यस पछाडि अलिक उता गइसकेपछि अब अथवा पश्चिम बङ्गाल भनेपछि सजिलो भयो, कोलकाता पनि तानो, दिल्ली, देहरादुन रह्यो। अब एउटा प्रश्न यहाँ पनि उठ्छ कहिलेकाहीँ, अब यो पश्चिम हिमाचल, गढवाल, कुमाउँ जुन छ नि, यतातिरको नेपाली भाषीहरूसँग चाहिँ सरहरूको कतिको सम्बन्ध छ र कतिको त्यहाँ चाहिँ यसो त्यहाँको भाषा साहित्यलाई चाहिँ यहाँहरूले निहाल्नु भएको छ सर?
यो हुन त भर्खर 2-3 वर्ष भयो, 3 वर्ष जस्तो जन्मेको संस्था, तर पनि सक्दो समेटेको छौँ हामीले। तर यो हामीले भाग्सु देहरादुन सबै हामीले आसामहरू सबै नै समेटेको छौँ। मलाई एउटा साहित्य अकाडेमी दिल्लीले मलाई एउटा काम दिनुभएको थियो, त्यो चाहिँ भारतीय नेपाली गीतमाथि एउटा पुस्तक तयार पार्ने। त्यो मलाई 1 वर्षको समय दिनुभएको थियो। मैले सकेर पनि उता बुझाइसकेको छु। त्यति बेला चाहिँ मैले त्यो काम गर्दाखेरि चाहिँ मैले प्रायः जस्तो गीतकारहरूसँग मेरो सम्पर्क बढेर गयो, भारतभरि छरिएर बसेको गीतकार। त त्यसमा चाहिँ मैले गढवालतिरको चाहिँ मैले समेट्न सकिनँ, किनभने फोन नम्बरहरू पाउनु जोगाड गर्नु अलिक असुविधा भयो। तर मैले सक्दो चाहिँ मैले कोसिस गरेको छु र त्यो पुस्तक जति पृष्ठको हुनुपर्छ उनीहरूको एउटा नियम छ, यति 300 350 पृष्ठको, त्यहाँदेखि बेसी मलाई लेख्ने अनुमति छैन। त्यसले गर्दा मैले धेरै गीतकारहरू त्यहाँ समेट्न सकेको छुइनँ। त्यसले गर्दा त्यसको भाग 2 पनि निकाल्नुपर्छ भन्ने मैले अनुभव गरेको छु।
धन्यवाद छ। हामी अहिले चर्चित दार्जिलिङवासी चर्चित गीतकार पूरण गिरीज्यूसँग कुराकानी गऱ्यौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।